अनि अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च लाभाको प्रस्तुति ग्लोरी टिभी।
मेरो प्यारो दाजुभाइ अनि दिदीबहिनीहरू हो, हजुरहरू सबैलाई आज म एउटा जरुरी सन्देश दिन चाहन्छु यस भिडियो मार्फत। बिन्ती छ, अन्यथा नसम्झी हेरिदिनुहोला अनि सुनिदिनुहोला। अनि यसर्थ तपाईहरूले यो भिडियो हेरिसकेपछि धेरै आशिष पाउनुहुन्छ भनी म आशा गर्दछु। साथै यो भिडियो मार्फत मेरो प्रार्थना पनि यही छ। आजको अति नै व्यस्त संसारमा मानिसहरू सबै तोही छड र मै छड गर्दै दौडिरहेका छन्। धेरै पैसा कमाउने, घर बिल्डिङ बनाउने, कोही सुन चाँदी किनेर थुपार्ने त कोही गरगहना लगाउने, कोही कोही टाढा टाढा देश विदेश घुम्न जाने, आराममा बस्ने, खाने पिउने, नानीहरूलाई राम्रो भन्दा अति नै राम्रो स्कुलहरू पढाउने, अनेक यस्ता सपनाहरू सजाएर मानिसहरू संसारको भिडभित्र हिँडिरहेका छन्। मानिसहरू सोच्दछन् कि धेरै धन सम्पत्ति कमाउनु, ब्याङ्क ब्यालेन्स राख्नु, आरामदायक जीवन जिउनु, मौज मजामा जीवन व्यतीत गर्नु यही नै हो जीवन भनी सम्झेका छन्। तर त्यति मात्र चाहिँ जीवन होइन प्रिय हो। एक दिन मानिस अचानक मृत्युमा पुग्दछन् अनि मृत्युपछि हामी तपाईँको के हुन्छ होला भनी के तपाईँले कहिले सोच्नु भएको छ? मृत्युपछि तपाईँ कहाँ जानुहुन्छ? के तपाईँलाई पक्का थाहा छ? या त तपाईँ सोच्नुहुन्छ होला, आ मर्यो सबै कुरा सकियो। तर यो त झन भ्रम मात्र हो, सत्य होइन। तर हामी तपाईभित्र एउटा अर्को मान्छे पनि छ जो हामीसँगै जिउँदछ अनि हाम्रो शारीरिक मृत्युपछि पनि त्यो मर्दैन तर अनन्त रहिरहन्छ। त्यो हो हाम्रो आत्मा। अनि यही मृत्युपछि आत्माको अर्को जीवन सुरु हुन्छ। अनि आत्माको जीवनको निम्ति दुईवटा बाटो बनिएको छ, अनि त्यो हो स्वर्ग र नरक। अब स्वर्ग आनन्दमय अनि सुख शान्ति छ भने त्यसको ठिक विपरीत नरक चाहिँ अति नै दुःखदायक पीडा र कष्टले भरिएको छ। अनि त्यो कहिले ननिप्ने आगोको कुण्ड पनि हो। बाइबल धर्मशास्त्र लुका 16 अध्यायको 23 अनि 24 वचन। दुष्ट व्यक्तिहरू, पापीहरू, घिनलाग्दो मानिसहरू र परमेश्वरमा विश्वास नगर्नेहरू, विश्वास गर्न डराउनेहरू, उद्धार नपाएकाहरू, मुक्ति नपाउनेहरू, पाप क्षमा नभएकाहरू जस्ता आदि यस्ता नाना प्रकारका मानिसहरू यो कहिले ननिप्ने आगो कुण्डमा फ्यालिनेछ भनी धर्मशास्त्र पवित्र बाइबलले बताउँदछ। प्रकाशित वाक्य 21:8 पद पढ्नुहोला। साथै स्वर्ग जानको निम्ति हामीले के गर्नुपर्छ यस विषयमा पवित्र धर्मशास्त्र बाइबलले यसरी सफासँग बताउँदछ कि हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयबाट उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार र ग्रहण गरी आफ्नो सम्पूर्ण पाप र अधर्मको निम्ति उहाँमा पश्चाताप गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले हरेक पश्चातापी मानिसलाई प्रेम गर्नुहुन्छ र आफ्नो सन्तान हुने हक पनि दिनुहुन्छ। उहाँमाथि विश्वास गर्नु र उहाँको सन्तान हुने हक हामीले पाउनु नै हामी स्वर्गीय राज्यको भागीदारी हुनु हो, अथवा हाम्रो मृत्युपछि हामी स्वर्गीय राज्यमा जाने कुराको निश्चयता हो। यसर्थ आज तपाईँले ख्रीष्टलाई आफ्नो जीवनमा अझै पनि स्वीकार गर्नुभएको छैन भने बेला यही हो कि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरी विश्वास गरी स्वर्गीय राज्यको भागीदार आजै बनौँ। उहाँ एकमात्र मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। उहाँमा मात्र हाम्रो जीवन सुरक्षित छ, बाइबल धर्मशास्त्रले बताउँदछ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं भन्नुहुन्छ, बाटो, सत्य र जीवन चाहिँ मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। यूहन्ना 14:6। मृत्युपछि अनन्त जीवन केवल प्रभु येशू ख्रीष्टमा मात्र छ। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। यूहन्ना 3 अध्यायको 15 अनि 16 वचन। मानिस जातिको पाप क्षमा, उद्धार, मुक्ति र अनन्त जीवनको निम्ति एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आउन त अरू कसैमा मुक्ति छ। स्वर्गीय मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। प्रेरित 4:1 2 यूहन्ना 3:17, प्रेरित 16:31 वचन। पुनरुत्थान र जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने सधैँ बाँच्नेछ। यूहन्ना 11:25 र 26। हुन्छ, प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। आजको सन्देशलाई हामी यहीँसम्म राख्नेछौँ अनि हामी फेरि आउँदो दिनहरूमा अर्को विषयलाई लिएर हामी सन्देशलाई हेर्नेछौँ।